नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म मीना कटवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मंगलबार देशैभरि माघे सग्राती पर्व मनाइयो। राजधानीमा बस्दै आएका थारू र मगर समुदायद्वारा पनि विशेष कार्यक्रमको आयोजना। माघे सग्रातीका अवसरमा नुवाकोटका विभिन्न स्थानमा 47 हल गोरु जुदाइयो। गोरु जुतेको रमाइलो हेर्न सर्वसाधारणको भीड। निजी विद्यालयमा जानै नपर्ने गरी सरकारी विद्यालयको गुणस्तर वृद्धि गर्ने प्रधानमन्त्री ओलीको घोषणा। सरकारीको स्तर वृद्धि गरेपछि निजी क्षेत्र आफै सुक्ने दावी। उज्जवल थापा समूहले नियोजित रूपमा पार्टी फुटाएको विवेकशील साझाको आरोप। थापा समूहले छोडे पनि पार्टीलाई केही असर नपर्ने दावी। बारामा 8 बिघा सार्वजनिक जग्गा व्यक्तिको नाउँमा पास। स्थानीयद्वारा विरोध प्रदर्शन गर्दै मालपोत कार्यालय घेराउ। विश्वकै ठूलो मेलाका रूपमा लिइने गरेको प्रयागराज कुम्भ मेला भारतमा सुरु। 49 दिनसम्म चल्ने मेलामा 12 करोड मानिस सहभागी हुने अनुमान। र सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल अन्तर्गत मंगलबार भएको खेलमा संकटा क्लब विजयी। संकटाद्वारा डाउफिन्स फुटबल क्लब 1-0 गोल अन्तरले पराजित। मंगलबार देशैभरि माघे सग्राती पर्व मनाइएको छ। काठमाडौँ उपत्यकामा बसोबास गर्ने थारू र मगर समुदायले पनि विशेष कार्यक्रम गरी उत्साहका साथ माघे सग्राती पर्व मनाएका छन्। काठमाडौँमा बसोबास गरिरहेका थारू समुदायले चुच्चे पाटीमा माघी पर्व र मगर समुदायले टुडी खेलमा धुमधामका साथ मकर सग्राती पर्व मनाएका हुन्। पर्वका अवसरमा आफ्नो शैली र झाँकी प्रस्तुत गरिएको थियो। माघे सग्रातीको दिन नुवाकोटको विभिन्न ठाउँमा गत वर्ष झैं यस वर्ष पनि गोरु जुदाई गरिएको छ। विभिन्न संस्थाले गोरु जुदाई कार्यक्रमको आयोजना गरी तारुका र बेत्रावती लगायतका स्थानमा 47 हल गोरु जुदाएका हुन्। गोरु जुदाईको रमाइलो हेर्न सर्वसाधारणको पनि उल्लेख्य भीड लागेको थियो। नेपाल र भोट युद्धमा सम्झौता भएको सम्झना स्वरूप हरेक वर्ष गोरु जुदाउने प्रचलन रहेको स्थानीयको भनाइ छ। त्यसैगरी अर्को भनाइ अनुसार तत्कालीन बझाङ्गी राजा जयपृथ्वी बहादुर सिंहले मावली गाउँ तारुका आउँदा उनलाई मनोरञ्जन प्रदान गर्न गोरु जुधाउन थालिएको जनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले निजी क्षेत्रको विद्यालयमा जानै नपर्ने गरी सरकारी विद्यालयको गुणस्तर वृद्धि गर्ने घोषणा गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सरकारी विद्यालयको गुणस्तर वृद्धि हुने बित्तिकै निजी क्षेत्रको विद्यालय आफै हटेर जाने प्रश्न पार्नुभयो। मंगलबार उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले तयार पारेको शिक्षा नीति सम्बन्धी प्रतिवेदन बुझ्दै उहाँले सरकार निजी क्षेत्रको विद्यालयलाई प्रतिबन्ध लगाउने पक्षमा भने नरहेको प्रश्न पार्नुभयो। प्रधानमन्त्री ओलीले उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले तयार पारेको प्रतिवेदन गम्भीर अध्ययन गरी कार्यान्वयनमा लैजाने पनि बताउनु भएको छ। प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महराले पर्यटन क्षेत्रको विकासका लागि आवश्यक नीतिगत र कानूनी सुधार गर्न सरकारलाई आग्रह गर्नुभएको छ। सभामुख महराले पर्यटन व्यवसायीहरूलाई उत्साहित बनाएर मात्रै पर्यटन क्षेत्रको विकास गर्न सकिने भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। मंगलबार Nepal Tour and Travels Association Nepal नाटाले गरेको एक कार्यक्रममा उहाँले सबैभन्दा बढी सम्भावना बोकेको नेपालको पर्यटन क्षेत्रको विकासका लागि पर्यटन व्यवसायीहरूले महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएको उल्लेख गर्नुभयो। विवेकशील साझा पार्टीले उज्जवल थापा समूहले छापामार शैलीमा पार्टी फुटाएको आरोप लगाएको छ। पार्टी फुटेपछि बसेको पार्टीको केन्द्रीय कार्य समितिको बैठकले उज्जवल थापा समूहले छापामार शैलीमा पार्टी फुटाएको निष्कर्ष निकालेको हो। पार्टीका प्रवक्ता डाक्टर सूर्यराज आचार्यले 15 महिनासँगै काम गरेर थापाले थाहै नदिई छापामार शैलीमा पार्टी फुटाएको निष्कर्ष पार्टी केन्द्रीय कार्य समितिले निकालेको जानकारी दिनुभयो। पार्टी केन्द्रीय कार्य समितिको बैठकमा निर्णय सार्वजनिक गर्न मंगलबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा उहाँले पार्टी भित्रका कमी कमजोरी सुधार गरेर अघि बढ्ने सम्भावना हुँदाहुँदै हतारमा पार्टीबाट अलग भएर उज्जवल थापा समूहले गम्भीर गल्ती गरेको दावी पनि गर्नुभयो। पार्टी फुट्नु दुखद भएको भए पनि आफूहरू हताश नभएको पनि प्रवक्ता आचार्यको भनाइ छ। पार्टी एकलौटी ढंगले अघि बढाएको आरोप लगाउँदै थापा समूह केही दिन अघि सो पार्टीबाट अलग भएको थियो। शान्ति र समृद्धिका लागि योग भन्ने मूल नाराका साथ चौथो राष्ट्रिय योग दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसका अवसरमा मंगलबार काठमाडौँमा योग अभ्यास कार्यक्रम आयोजना गरियो। उप प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादव, स्वास्थ्य तथा जनसंख्या राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार यादव सहितको उपस्थितिमा आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले आयोजना गरेको कार्यक्रममा योगाभ्यासको आवश्यकता र औचित्यका बारेमा प्रकाश पारिएको थियो। सरकारले 4 वर्ष अघि योग दिवस मनाउन थाले पनि यो औपचारिकतामै सीमित भएको छ। राजधानी बाहिर पनि देशका विभिन्न स्थानमा माघे संक्रान्ति पर्व मनाइएको छ। विभिन्न समुदायले आफ्नो परम्परा अनुसार विभिन्न कार्यक्रम गरी यो पर्व मनाएका छन्। तराई मधेसका थारू समुदायले धुमधामका साथ माघी पर्व अर्थात् माघे संक्रान्ति मनाएका छन्। बारा, रौतहट, कपिलवस्तु, कैलाली, दैलेख, दाङ लगायतका जिल्लाहरूमा पनि हर्षोल्लासका साथ माघी पर्व मनाइएको छ। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको।
नमस्कार, हामी माउन्टेन प्राइम न्युजमा छौँ। माउन्टेन प्राइम न्युजमा जोड्दैछौँ। सरकारले नयाँ मर्यादा क्रम तोकेर नयाँ मर्यादा क्रम यही गत पुसमा सार्वजनिक गरेको छ। गत बिहिबार सार्वजनिक गरेको मर्यादा क्रममा जनप्रतिनिधिलाई प्राथमिकता दिएको छ र अरू क्षेत्रका व्यक्तिहरूलाई समेट्न नखोजेको भनेर यति बेला सार्वजनिक भएको मर्यादा क्रमप्रति प्रश्न र गुनासोहरू आइराखेको छ। विशेष गरी सरकारले गत बिहिबार ल्याएको नयाँ मर्यादा क्रमका विषयमा मर्यादा क्रमले केवल राजनीति गर्नेहरूलाई मात्र विशेष प्राथमिकता दिएको जनगुनासो बढ्दै गएको छ। विगतमा त्रुटिपूर्ण तरिकाले मर्यादा क्रम तोकियो भनेर त्यसलाई सच्याउने उद्देश्यका साथ नयाँ मर्यादा क्रम एक वर्षको फरकमा ल्याइएको हो र यो मर्यादा क्रमले पनि राजनीति गर्ने व्यक्तिहरूलाई, जनप्रतिनिधिहरूलाई मात्र प्राथमिकतामा राख्यो भनेर यति बेला गुनासो भइराखेको छ। नयाँ मर्यादा क्रम कस्तो छ, हेरौँ एक रिपोर्ट।
सरकारले 29 तह रहने गरी मर्यादा क्रम तोकेको छ। पहिलो तहमा राष्ट्रपतिबाट सुरु गरिएको मर्यादा क्रममा 29 तहमा सहायक सेनानीलाई राखिएको छ। विगतमा जनप्रतिनिधिको मर्यादा क्रम कर्मचारीको भन्दा तल पारिएको भन्दै विरोध भएपछि सुधारसहित नयाँ मर्यादा क्रम तोकिएको सरकारले जनाएको छ।
राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा रहेका महानुभावहरूको मर्यादाक्रम स्वीकृत गरिएको छ।
मर्यादा क्रम तोकिसकेपछि त्यो मर्यादा क्रम कार्यान्वयन हुनेमा सत्तारूढ दलका सांसदहरू नै विश्वस्त हुन सकिरहेका छैनन्। सरकार निर्णय गर्दै पछि हट्दै गर्ने गरेको भन्दै उनीहरूले संसदबाटै मर्यादा क्रमको निर्णयमा पनि त्यो प्रवृत्ति नदोहोर्याउन सरकारको ध्यान आकर्षण गरेका छन्।
हरिराज अधिकारीले उठाउनुभएको मर्यादा क्रमको विषयलाई अलिक गम्भीरतापूर्वक लियो, त्यसले धेरै विवाद सिर्जना गरेको छ। त्यो हरेक चिज गर्दाले हचुवा तरिकाले गर्ने अनि त्यसपछि फेरि पछि हट्ने जो प्रक्रिया छ यो अन्त हुनु पर्यो।
सरकारले तोकेको मर्यादा क्रममा पहाडी जिल्लामा प्रमुख जिल्ला अधिकारीको भूमिकामा हुने उपसचिवलाई जिल्ला समन्वय समितिका संयोजक र महानगरपालिकाका प्रमुख भन्दा 4 तह तल झारिएको छ। जिल्ला दैवी प्रकोप उद्धार समिति, स्थानीय शान्ति समिति सहितका थुप्रै ठाउँमा नेतृत्वमा बसेर समन्वयकर्ताको भूमिकामा रहने प्रमुख जिल्ला अधिकारी त्यति तल रहँदा कस्तो समस्या आउला भनेर अहिले विश्लेषण सुरु भएको छ। त्यस्तै विश्वविद्यालयका प्राध्यापकहरूले नयाँ मर्यादा क्रमले उचित मर्यादा नदिएको भन्दै असन्तुष्टि जनाइरहेका छन्।
हामी चाहिँ जनताका प्रतिनिधि, हामी ठुला मान्छे, अब यिनीहरू साना आएर मास्टरले, सिडिओले, एलडिओले हामीलाई डोमिनेट गर्ने भन्ने मनोविज्ञानबाट यिनीहरू चाहिँ त्रसित भइराखेका थिए। त्यो मनोविज्ञानबाट बच्नको लागि उनीहरूले योजनाबद्ध आफू चाहिँ ठुला, यिनीहरू चाहिँ साना भन्ने देखाउनको लागि मलाई लाग्छ यो मर्यादा क्रम हेरफेर गरे।
विगतदेखि अहिलेसम्म उद्योगी व्यवसायीहरूलाई राज्यको मर्यादा क्रमभित्र समेटिएको छैन। विगतमा भन्दा निजी क्षेत्रको भूमिका बढाउँदै लगिए पनि निजी क्षेत्रलाई सम्बोधन नगरेको भन्दै निजी क्षेत्रबाट पनि असन्तुष्टि आइरहेको छ।
यो सरकारले अहिले जो मर्यादा क्रम राखेको छ त्यो उहाँहरूको बिचको सरकार बिचको एउटा आफ्नै तालमेल मात्रै हो।
यसमा निजी क्षेत्रको अथवा निजी क्षेत्रका जो लिडर्सहरू छन्, जसलाई बिजनेस लिडर्स भनेर भन्छ, त्यो बिजनेस लिडरलाई यिनीहरूले खास त्यस्तो मर्यादामा नराखेको चाहिँ यो राम्रो कुरा होइन।
सरकारले विगतका कमी कमजोरी हटाउनकै लागि भनेर नयाँ मर्यादा क्रम निर्धारण गरेको छ, तर सरकारले निर्धारण गरेको मर्यादा क्रम पनि निर्विवादित हुन सकेको छैन। सरकारले निर्धारण गरेको मापदण्ड जहिले पनि विवादित हुनुभन्दा मर्यादा क्रम निर्धारण विज्ञहरूको टोलीबाट हुन सके त्यो स्थायी र सबैले अपनत्व ग्रहण गर्न सक्ने बन्न सक्थ्यो कि? 2072 सालमा गएको विनाशकारी भूकम्पपछि पुनर्निर्माणको कामलाई पूर्णता दिनका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भएको हो। त्यसरी गठन भएको प्राधिकरणलाई 5 वर्षको समय दिएको छ। त्यसको 2/3 समय सकिसकेको छ, तर निर्माण कार्यको प्रगति चाहिँ आशातीत रूपमा अगाडि बढ्न सकिरहेको छैन। त्यसैले प्रधानमन्त्रीले समेत पुनर्निर्माण प्राधिकरणको प्रगतिलाई हेरेर असन्तुष्टि जनाउनु भएको छ। पुनर्निर्माण प्राधिकरण चाहिँ के भन्छ त, प्रस्तुत गर्दैछौँ यो रिपोर्टमा।
2072 सालमा गएको भूकम्पका कारण क्षति भएका संरचनाहरूको पुनर्निर्माणका लागि सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गरी 5 वर्षको कार्य अवधि तोकेको छ। तोकिएको समयको 2/3 समय सकिँदासम्म प्राधिकरणको काम सन्तोषजनक हुन सकेको छैन। त्यसैले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण परामर्श परिषदको चौथो बैठकमा आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले प्राधिकरणको कामप्रति असन्तुष्टि जनाउनु भएको हो। 5 वर्षको अवधि पाएको प्राधिकरणको समय अवधि अब 2 वर्ष मात्र बाँकी छ। तर 3 वर्षको अवधिमा कामभन्दा विवाद बढी भएका कारण प्राधिकरणले सोचे अनुरूपको काम गर्न नसकेको प्रधानमन्त्री ओलीको भनाइ छ। भूकम्प पीडितलाई सेवा दिन अप्ठ्यारो परे त्यस सम्बन्धी कानून, प्रक्रिया र मापदण्ड संशोधन गर्न सकिने तर काममा भएको ढिलाइ क्षम्य नहुने प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले पीडितलाई सेवा दिने क्रममा देखिएको जटिलता समाधान गर्दै अघि बढ्न प्राधिकरणलाई सुझाव दिनुभएको छ।
त्यस अन्तर्गत लिएको 5% ब्याज चाहिँ सरकारले तिर्ने भनेपछि सानो कुरा त होइन। सरकारले 5% ब्याज तिर्ने ऋण त निगमले दिनु पऱ्यो नि, सरकारले दिने भनेको त जति दिने भनेको छ त्यो दिएकै छ, सरकारले त्यो दिन्छ। त्यो बाहेक अतिरिक्त लिनु पर्दाखेरि सरकारले 5% ब्याज चाहिँ अनुदान दिने।
यता प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले भूकम्पले क्षति भएका 8,11,154 घरमध्ये 7,49,000 घरधनीसँग पुनर्निर्माणका लागि अनुदान सम्झौता भएको बताउनु भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण परामर्श परिषदको चौथो बैठकमा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले अहिलेसम्म भएका कामहरूको प्रगति विवरण प्रस्तुत गर्नुभएको थियो।
त्यसको निम्ति हामीले स्थानीय तहलाई भनेका छौँ, तपाईँको कति मान्छेले चाहिँ ऋण चाहियो त्यसको रिकमेन्डेसन गर्नुहोस्, त्यसको समन्वय गर्नुहोस्। जिल्लामा एउटा फाइनेन्स अफिसर हामीले।
बैठकमा पूर्व प्रधानमन्त्रीहरू, मन्त्री र भूकम्प पीडित जिल्लाका सांसदहरूको उपस्थिति रहेको थियो। सांसदहरूले पुनर्निर्माण गरिएका विद्यालय भवनमा शौचालय नभएको, फरक फरक निकायले पुनर्निर्माण गर्दा गुणस्तर र मापदण्डमा फरक परेको धारणा राखेका थिए। यस्तै एकीकृत बस्ती निर्माणलाई पनि प्राथमिकतामा राख्न सांसदहरूले सुझाव दिएका छन्। अप्सरा गौतमको रिपोर्ट।
योग मानिसको जीवनमा अनिवार्य छ र आयुर्वेददेखि योगसम्मको अभ्यासमा नै मानवको आधुनिक स्वास्थ्य व्यवस्था प्रणालीमा प्रवेश गरेको इतिहास पनि छ। योगबाट धेरै रोग राम्रो हुन सक्छ। योगले मानिसलाई स्वस्थ मात्रै होइन, सन्तुलित मानसिकतामा राख्न पनि मद्दत गर्छ भनेर सबैले मानिसकेको विषय हो। यो विज्ञानले पनि प्रमाणित गरिसकेको विषय हो। तर योग गर्ने बानी आम नेपालीमा छैन, थोरैले मात्र योग गर्ने गर्छन्। सरकारले योगको महत्व झल्काउँदै 4 वर्षदेखि माघ 1 गतेलाई राष्ट्रिय योग दिवसको रूपमा मनाउँदै आएको छ। तर यो राष्ट्रिय योग दिवसकै रूपमा मात्र सीमित रहेको छ। यसलाई देशव्यापी रूपमा व्यापक बनाउन र योगका फाइदाबारे जनतामा चेतना जगाउन र योग केन्द्रहरू खोल्नका लागि खासै काम गर्न सकिराखेको छैन। त्यसकारणले माघे संक्रान्तिकै दिन अर्थात् माघ 1 गते 4 वर्षदेखि राष्ट्रिय योग दिवस मनाइँदै आएको छ र यो दिवसमा मात्रै सीमित भएको छ। हेरौँ एक रिपोर्ट।
मंगलबार बिहान 9 बजेको थियो। माघको चिसो दिनमा टेकुमा रहेको आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागको प्राङ्गणमा करिब 50 जना जति कर्मचारी सर्ट प्यान्टमा सजिएर बसेका थिए। भुइँमा बिछाइएको म्याटमा कर्मचारी थचक्क बसे भने उप प्रधानमन्त्री र राज्य मन्त्री तथा अन्य विशिष्ट कर्मचारीहरू भने मञ्चमा बसे। यसरी सुरु भयो योग।
खुट्टालाई अगाडि कोरिदिनुहोस्, सिधा गरिदिनुहोस्, अरूहरूलाई चलाउनुहोस् त, विश्राम गरिदिनुहोस् तिनीहरूलाई पनि। हेरेर है, घुँडामा समस्या छ भने झर्न सकिँदैन। अनि बायाँ खुट्टालाई पनि फेरि पछाडि लैजानुहोस्, दुईटै खुट्टालाई पछाडि, यसलाई वज्रासन भनिन्छ।
4 वर्ष अघि सरकारले माघ 1 गते हरेक वर्ष राष्ट्रिय योग दिवस मनाउन सुरु गरेको हो। यही निर्णय अनुसार माघ 1 गते शान्ति र समृद्धिको लागि योग दिवस भन्ने नारा दिँदै स्वास्थ्य सेवा विभागको भवनमा रहेको टेकुको प्राङ्गणमा कर्मचारी भेला पारेर योग दिवस मनाइएको हो। तर यसमा मन्त्रालयमा नै काम गर्ने केही कर्मचारी बाहेक अरू कोही पनि उपस्थित भएका थिएनन्। राष्ट्रिय योग दिवस भनिए पनि मंगलबार गरिएको योगमा केही कर्मचारी मात्र बसेर औपचारिकता पूरा गर्ने काम मात्र गरे।
योग पढेर आछन्, योग तालिम ल्याछन्। यहाँ 1-2 हप्ताको मान्छेहरूलाई समावेश गर्ने प्रक्रियाहरू कति ठाउँमा भएको छ भने त्यो योगमा चाहिँ मास्टर डिग्री, पिएचडी गर्ने, ब्याचलर लेभलको गरेर आउने जनशक्तिहरू पनि थुप्रै छन्, 100 भन्दा बढी छन्। तर अहिलेसम्म क्रिएट भएको छैन दरबन्दी। चिकित्साको छुट्टै छ, शिक्षा सम्बन्धी छुट्टै योग छ। त्यसकारण चाहिँ यो सबै विधिलाई चाहिँ एउटा नयाँ मुभमेन्टको रूपमा अगाडि बढाउनु छ। योग हाम्रै देशको हो, अरूबाट आयातित होइन, हाम्रै देशमा जन्मेको कुरा हो, हाम्रै देशले यसलाई माथि उठाउनुपर्छ। तर हामीभन्दा धेरै अरू देशहरूले चाहिँ अगाडि ल्याइसके।
राष्ट्रिय महत्व बोकेको योग दिवसमा स्वयं उप प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव उपस्थित थिए। तर उनी पनि कोट प्यान्टमा सजेर करिब 15 मिनट जति योगमा सरिक भए। त्यसपछि अर्को कार्यक्रममा जान हतार छ भन्दै बाहिरिए। तर कार्यक्रमबाट बाहिरिँदै गर्दा उनले माउन्टेन टिभीसँग कुरा गर्दै योगलाई प्रचार गर्न सरकार लागि परेको र योगले नै दीर्घ रोग निको पार्ने बताए।
प्रसार, शिक्षा दीक्षा, प्रशिक्षण मुख्य कुराहरू र प्रशिक्षण केन्द्रहरू, योग केन्द्रहरू, व्यावसायिक के अरे एक्सर्साइज केन्द्रहरू बन्नु जरुरी छ। अब जस्तो काठमाडौँ जस्तो भ्याली जस्तो ठाउँमा जहाँ 70 लाख मानिसहरू बस्छन्, त्यहाँ तपाईँको चाहिँ एउटा स्वच्छ हावा खाने ठाउँ, घुम्ने, व्यायाम गर्ने स्थल नहुनु त दुर्भाग्यपूर्ण हो नि। त्यसलाई त स्वास्थ्य मन्त्रालयले के गर्छ भनेर त आउँदैन। तर यो सबैले गरेर चाहिँ के भने स्वास्थ्य योग्य वातावरण बनाउनुपर्छ। के भने अहिलेको युगमा इन्भाइरोमेन्टल राइट्स त ह्युमन राइट्स भइसक्यो, राइट टु the life भइसक्यो, जीवनको अधिकार भइसक्यो। स्वच्छ वातावरणमा बाँच्न पाउने र स्वच्छ हुन के अरे र चाहिँ के छ भन्दाखेरि स्वस्थ रहने, स्वच्छ वातावरणमा स्वस्थ रहने त अधिकार भइसक्यो। त्यसलाई प्रत्याभूति गराउने दिशातर्फ सिँगै मुलुक अगाडि बढ्नुपर्छ।
कार्यक्रममा केही बेर मन्त्री निस्किएपछि राज्यमन्त्री सुरेन्द्र यादव भने पुरै समय बसे। टेकुमा भएको योग कार्यक्रममा खानपान बारेमा जानकारी गराउन आएका श्यामकृष्ण श्रेष्ठले योग मात्र गरेर स्वस्थ नभइने जानकारी दिए। उनले योग कार्यक्रममा सहभागीलाई योगको साथसाथै खानपानमा पनि ध्यान दिन सुझाव दिए।
लागि यो प्रस्ताव चाहिँ इन्डियाको प्रधानमन्त्रीजी चाहिँ यो पहिलोचोटि प्रस्ताव चाहिँ गर्नुभएको थियो र यो दिवसलाई विश्व योग दिवसको रूपमा चाहिँ मनाउन थालियो।
योग त साथसाथमा योग र आहार विचार, तिनवटा आहार विहार विचार त्यसैमा भने योग मात्र गरेर आहार विहार बिगाऱ्यो भने त्यहाँबाट हुँदैन।
त्यसैले उहाँहरूलाई क्षणमा याद गर्दै जतिजना सबैजना यसमा भाग लिनुभएको छ र गुरुजीले मात्र
हेपेटिक त्यसले गर्दा हामीले सबमा पहिलो ध्यान चाहिँ यति।
नमस्कारदेखि लिएर।
योग दिवस मनाउन सरकारले माघ 1 गते राष्ट्रिय योग दिवस भनेर मनाए पनि यो केवल औपचारिकतामा मात्र सीमित रहेको स्वयं सहभागीहरूले आरोप लगाएका छन्। टेकुमा योग दिवसको कार्यक्रममा सहभागी भएका डाक्टर प्रकाश ग्यावालीले त सरकारले औपचारिक कार्यक्रम मात्र गरेको हो, तर योगलाई प्रवर्धन गर्न कुनै काम नगरेको आरोप लगाएका छन्।
चिकित्सा विभाग छ, यसमा पनि योगको कुनै दरबन्दी छैन र जिल्लामा पनि आयुर्वेदिक जनशक्तिहरू मार्फत गराउनु पर्नेमा पनि आवश्यक पूर्वाधार, आवश्यक रकम त्यो चाहिँ पर्याप्त होइन कि नगण्य मात्रामा नाम चाहिँ राखिएको छ योग गराउने भनेर।
तर कार्यक्रम सञ्चालन गर्न सक्ने अवस्था छैन। त्यो हाम्रो 75वटा जिल्लामा चाहिँ जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रहरू छ। ती आयुर्वेद र अनि औषधालयहरू गर्दाखेरि जम्मा हामी अहिले पनि 359वटा स्थानमा चाहिँ आयुर्वेदको स्ट्रक्चरै पुगेको छैन। जब स्ट्रक्चरै पुगेको छैन, आयुर्वेद र योग दुईटा सँगै जोडेर जानुपर्ने ती स्थानहरूमा यो कार्यक्रम पनि आयुर्वेदको कार्यक्रम सञ्चालन हुन सकेको।
योगको सुरुवात पूर्वीय समाजबाट भएको हो। यस हिसाबले नेपाल अग्रणी मुलुकमा पर्दछ। तर विश्वभर योग र योगको महत्त्वको बारेमा चर्चा भइरहँदा नेपालमा भने योग दिवस केवल दिवसमा मात्र सीमित रहेको छ। सरकारले माघ 1 गते योग दिवस भनेर मनाए पनि यसलाई देशव्यापी बनाउन कुनै भूमिका खेलेको पाइन्न। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा केशव श्रेष्ठका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।
सरकारको आयोजनामा राष्ट्रिय योग दिवस भयो, तर योगमा गएका सरकारी कर्मचारीहरूले औपचारिक पोसाक अर्थात् अफिस जाँदाखेरि, कार्यालय जाँदाखेरि लगाउने कोट प्यान्ट लगाएर योग दिवस मनाउने गए। योभन्दा बढी हास्यास्पद विषय के हुन सक्छ? सामान्य विषयको पनि ध्यान दिन नसक्ने सरकारी कर्मचारी हरेक क्षेत्रमा लापरवाही देखाउन थालेका छन्। त्यसको कुनै प्रवाह पनि छैन। उनीहरूलाई गल्ती भयो भनेर कमसेकम योगका लागि योग दिवस राष्ट्रिय स्तरको सरकारले आयोजना गरेको योग दिवस मनाउन जाँदाखेरि कस्तो पोसाक लाउन पर्छ भन्ने विषयमा सामान्य जानकारी राख्न पर्थ्यो। यो कुनै प्राथमिकताको कुरा होइन, तर यसले कति संवेदनशील छन् यो विषयमा भन्ने कुरा भने स्पष्ट देखाउँछ। योग मानिसका लागि अनिवार्य छ। माउन्टेन प्राइम न्युजमा हामी छोटो विश्राम लिँदैछौँ। विश्रामपछि अन्य समाचारका साथ उपस्थित हुनेछौँ।
आज माघको 1 गते अर्थात् माघे संक्रान्ति। माघे संक्रान्तिलाई पर्वको रूपमा फरक समुदायले फरक दिनका रूपमा मनाउने गरेका छन्। कसैले माघे संक्रान्ति भन्छन् त कसैले मकर संक्रान्ति भन्ने गरेका छन्। त्यसैगरी केही ठाउँमा तिला संक्रान्ति भनेर पनि यसलाई मनाइन्छ भनेदेखि माघी भनेर थारू समुदायले मनाउने गरेका छन्। तीमध्ये मगर र थारू समुदायले काठमाडौँमा धुमधामका साथ माघी पर्व र मकर संक्रान्ति मनाएका छन्। एक रिपोर्ट।
समुदायमा यस पर्वको विशेष महत्व छ। कामको सिलसिलामा काठमाडौँ आई बसोबास गरिरहेका थारू समुदायले चुचेपाटी र मगर समुदायले टुडीखेलमा विशेष कार्यक्रम गरी पर्व मनाएका हुन्। माघी पर्वको अवसरमा आयोजित कार्यक्रममा थारू संस्कृति झल्किने सखिया, झुम्रा, मुग्रहवा, दिनचुवा लगायतका सांस्कृतिक नृत्य प्रस्तुत गरिएको थियो। आदिवासी जनजाति समुदायको पर्वमा सरकारले दिने गरेको बिदा कटौती गरेकोमा उनीहरूले आपत्ति जनाएका छन्।
कस्तो किसिमका पार्टीलाई सरकारमा पठायो भने आदिवासी जनजातिको हक हित र उनीहरूको संस्कृति परम्पराहरू पनि संरक्षित हुन्छ भन्ने कुरा बुझेर ऐन मौकामा हामीले निर्णय गर्न सक्यौँ। यसको फलस्वरूप यो हो नि त।
थारू समुदायले माघीलाई उन्मुक्ति दिवसको रूपमा पनि मनाउने गरेका छन्। विगतमा कमैया कमलरी बस्न गएकाहरूले पनि माघीकै समयमा घर फर्कने गरेका कारण पनि थारू समुदायमा माघीलाई उन्मुक्ति दिवसका रूपमा मनाउने गरेका हुन्। विक्रम सम्वत 1957 साल साउन 1 गते कमैया मुक्तिको घोषणा हुनअघि माघ 1 गतेका दिन मालिकका घरमा काम गर्न बसेकालाई घर फेर्न दिने चलन थियो। थारू समुदायमा दाजुभाइबीच अंशबण्डाको समय पनि माघे संक्रान्तिकै दिन रोज्ने संस्कृति रहेको थारू समुदायका मानिसहरू बताउँछन्। माघ 1 गतेबाट सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गरी उत्तरायण हुने भएकाले यस दिन मकर संक्रान्तिका रूपमा पनि मनाइने गरिन्छ। खास गरी मगर समुदायले माघे संक्रान्तिलाई मकर संक्रान्तिका रूपमा मनाउने गर्दछन्। मगर समुदायले पनि धुमधामका साथ चेलीबेटी र पितृहरूको 3 दिनसम्म पूजा गर्दछन्। वन तरुल बिना मगरहरूको संक्रान्ति अधुरो हुने भएकाले उनीहरू संक्रान्ति अघि नै जंगलबाट वन तरुल खनेर ल्याउने र संक्रान्तिको अघिल्लो रात वन तरुल पकाएर संक्रान्तिको दिन खाने चलन छ।
अनि जुन प्राकृतिकसँग आदिवासी जोडिएको प्राकृतिक चाहिँ यो जङ्गलमा पाउने चिजहरू चाहिँ आज विशेष गरी त्यो घरमा ल्याएर पकाएर आफ्नो चेलीलाई चाहिँ हामीले चाहिँ खुवाउने विशेष चाहिँ यो कार्यक्रम छ र यसमा सांस्कृतिक कार्यक्रम जोडिन्छ।
आधुनिकीकरण तथा पश्चिमाकरणको प्रभावमा परेका नयाँ पुस्ताले आफ्नो मौलिक संस्कृति भुलिरहेको छ। युवा पुस्ता सचेत नहुँदासम्म संस्कृति र परम्परा जोगाउन सम्भव छैन। समाजमा रहेका संस्कार र संस्कृति जीवनयापनसँग सम्बन्धित छन्। त्यसैले समय र प्रविधि अनुसार पुराना संस्कार र संस्कृति परिष्कृत तथा परिमार्जन गर्न सके नयाँ पुस्ताले पनि सहज रूपमा ग्रहण गर्न सक्दछन्।
नेपाल विविधतामा एकता भएको देश हो र हरेक समुदायका आफ्नै महत्व रहेका चाडपर्वहरू रहेका छन्। आज माघे संक्रान्ति, जसलाई मकर संक्रान्ति भनिन्छ, देशव्यापी रूपमा माघ 1 गतेलाई मकर संक्रान्ति भनेर मनाइएको छ भने थारू समुदाय र मगर समुदायले विशेष महत्वका साथ आफ्नो महान पर्वको रूपमा आज मकर संक्रान्ति अर्थात् माघे मनाएका छन्। यता नुवाकोटमा भने मकर संक्रान्तिकै दिन माघ 1 गते गोरु जुधाई हुने गरेको छ। 47 हल गोरु जुधाइएर नुवाकोटमा आज मनोरञ्जन त भएको छ नै, पुरानो परम्परालाई पनि निरन्तरता दिइएको छ। गोरु जुधाईको विशेष महत्व के हो, किन गोरु जुधाई हुन्छ नुवाकोटमा, हेरौँ एक रिपोर्ट।
नुवाकोट र रसुवाको सिमाना बेत्रावतीमा यस वर्ष पनि गोरु जुधाइएको छ। गोसाईकुण्ड युवा क्लबले माघे संक्रान्तिको अवसरमा ढाडे बगरमा स्थानीयहरूको 8 हल गोरु जुधाएर रमाइलो गरिएको हो। क्लबले नेपाल भोट युद्धमा सम्झौता भएको सम्झना स्वरूप हरेक वर्ष यहाँ गोरु जुधाएर रमाइलो गर्दै आएको छ। बझाङ्गे राजकुमार जयपृथ्वी बहादुर सिंहले माउली गाउँ तारुका आउँदा उनलाई मनोरञ्जन प्रदान गर्न गोरु जुधाउन थालिएको भनाइरहेको छ। अहिले यो संस्कृतिलाई स्थानीयवासीले प्रवर्धन गर्ने हिसाबले विभिन्न ठाउँमा गोरु जुधाउँदै आएका छन्। गोरु जुधेको रमाइलो हेर्न नुवाकोटका विभिन्न गाउँ र अन्य जिल्लाबाट पनि मानिसहरू बेत्रावती पुगेका थिए। यता माघे संक्रान्तिको अवसरमा नुवाकोटको तारकेश्वर गाउँपालिका 3 तारुकामा पनि 23 हल गोरु जुधाइएको छ। तारुकामा गोरु जुधाई प्रतियोगिता उद्घाटन गर्न युवा तथा खेलकुद मन्त्री जगतमान विश्वकर्मा हेलिकप्टर चढेर त्यहाँ पुगेका थिए। बेत्रावतीमा गोरु जुधाई प्रतियोगितामा प्रथम हुने गोरुका धनीलाई 3000, द्वितीयलाई 2500 र सबै गोरु जोडीका धनीलाई 1500 नगद पुरस्कारको व्यवस्था गरिएको आयोजकले जनाएको छ। शालिग्राम चालिसे, नुवाकोट।
नुवाकोटमा गोरु जुधाई सम्बन्धी यो रिपोर्टपछि माउन्टेन प्राइम न्युजमा फेरि विश्राम लिँदैछौँ। विश्रामपछि उपस्थित हुनेछौँ।
त्यसैभरिका कर्मचारीहरूले लापरवाही गरेका समाचारहरू आइराखेकै छन्। कर्मचारीहरूमा सरकारको काम कहिले जाला घाम भन्ने उखान हुन्छ भनेर व्यङ्ग्य पनि गरिन्छ। तर चितवनको कालिका नगरपालिकामा न त कर्मचारी समयमा पुग्छन् न त जनप्रतिनिधि नै कार्यालय समयमा कार्यालयमा हुन्छन्। त्यसैले सेवाग्राहीहरू सधैँ मर्कामा पर्ने गरेका छन्। यस सम्बन्धी एउटा रिपोर्ट प्रस्तुत गर्छौँ र सँगै विश्राम पनि जोड्नेछौँ।
मंगलबार बिहान 10 बजे कालिका नगरपालिकामा माउन्टेन टेलिभिजनको टोली पुग्दा अधिकांश कार्यकक्षहरू रित्तै थिए। कार्यालय समयमा कर्मचारीहरू अनुपस्थित हुने गरेको, सेवाग्राहीलाई दिने सेवामा गम्भीर लापरवाही तथा ढिलासुस्ती गर्ने गरेको भन्ने सूचनाको आधारमा माउन्टेन टेलिभिजनको टिम नगरपालिकामा पुग्दा नगरपालिका कार्यालय सुनसान थियो। नगर प्रमुखले नै लापरवाही गरेपछि अन्य कर्मचारीले टेर्ने कुरै भएन। नगर प्रमुख खुमनारायण श्रेष्ठ सहित उपप्रमुख कमला भट्टराई, प्रमुख प्रशासकीय अधिकृत यज्ञपुरी, इन्जिनियर भरत प्रसाद अधिकारी सहित आधा दर्जन भन्दा बढी कर्मचारी कार्यालय समयमा अनुपस्थित थिए। सरकारी कर्मचारीहरूमा त यो शैली प्रवृत्तिकै रूपमा स्थापित भएको छ, तर जनताको सेवा गर्छु भनेर जनताको मत र मन जितेर आएका जनप्रतिनिधिहरूको ताल पनि उस्तै छ। 11 बजिसक्दा पनि कार्यालयको लेखा शाखा बन्द हुने गरेको छ। वन, वातावरण, फोहोर मैला तथा प्रकोप व्यवस्थापन शाखामा त ताला झुन्डिएको थियो। कार्यालयमा पुग्दा कुनै पनि शाखामा सम्बन्धित फाँटवाला कर्मचारी नै नभएपछि सेवाग्राहीहरूले फोन गरेर कर्मचारी बोलाएर काम गराइरहेका थिए। चितवनबाट प्रणिश थापाको रिपोर्ट।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। सार्वजनिक जग्गा निजी बनाएको भन्दै बाराका स्थानीयले मालपोत कार्यालय घेराउ गरेका छन्। जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 19 स्थित मथुरापुर टोलमा 11 जनाले करिब 8 बिघा जग्गा आफ्नो नाममा गराएको विरोधमा स्थानीयले प्रदर्शन गरेका हुन्।
सार्वजनिक जग्गा निजी बनाएको भन्दै बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 19 का स्थानीयहरूले विरोध प्रदर्शन गर्दै मालपोत कार्यालय घेराउ गरेका छन्। जिल्लाको जितपुर सिमरा उपमहानगर वडा नम्बर 19 स्थित मथुरापुर टोलमा 11 जनाले करिब 8 बिघा 4 कट्ठा 3 धुर जग्गा आफ्नो नाममा गराएकोमा स्थानीयहरूले विरोध प्रदर्शन गरेका हुन्। स्थानीयहरूले विवादित जग्गा पहिलेदेखि नै धार्मिक स्थल छठीमाईको घाट, विद्यालय, सार्वजनिक सडक र केही गरिब तथा विपन्न परिवारले भोगचलन गर्दै आएको बताएका छन्। अहिले आएर 11 जनाले उक्त जग्गा आफ्नो नाममा पास गराएको उनीहरूको आरोप छ। सुकुम्बासीको नाममा हुकुमबासीले पैसाको भरमा गाविस सचिव, मालपोतका कर्मचारी तथा केही पहुँचवालाको सहयोगमा सो जग्गा आफ्नो नाममा गरेको स्थानीयको आरोप छ।
जग्गा लगभग 8 बिघा जति जग्गा छ र हाम्रो यो पहिलो पेशी 18 गतेको थियो, दोस्रो यो 30 गते भयो। अब आज पनि सारिदिनु हुन्छ जस्तो लागिरहेछ, आज पनि हामीले हाम्रो फैसला हुँदैन जस्तो लागिरहेछ। अब कति दिनसम्म उहाँले अब यो लम्ब्याउनुहुन्छ, अब त्यही कारणले हामीले यो नारा जुलुस।
यता मालपोत कार्यालय सिमराले भने मालपोत कार्यालयले नभई सुकुम्बासी आयोगले पूर्जा दिएको जनाएको छ। कार्यालय प्रमुख मदन प्रसाद गुप्ताले जग्गा विवादको मुद्दालाई टुङ्ग्याउन थप निरीक्षण गरिने जानकारी दिनुभयो।
जुन अनुसारको सुकुम्बासी आयोगले जग्गा वितरण गरेछ, त्यो वितरण गरेको जग्गा कस्तो किसिमको जग्गा हो, कस्तो व्यक्तिले पाएको छ, सुकुम्बासीले पाएको कि हुकुमबासीले पाएको, त्यो पनि हामीले कार्यालयको तर्फबाट निरीक्षण गर्न जाने हो। त्यो अहिले कारबाही अवस्थामा छ, टुङ्गो लागेको छैन।
पुर्खौंदेखि सार्वजनिक रूपमा भोगचलन गर्दै आएको जग्गालाई केही व्यक्तिहरूले आफ्नो पद र पैसाको बलमा निजीकरण गरेकोमा स्थानीयहरू आक्रोशित भएका हुन्। अदालतले पनि निर्णय सुनाउन ढिलाइ गरेपछि स्थानीयहरूमा थप चिन्ता सिर्जना भएको हो। बाराबाट श्याम गुप्ताको रिपोर्ट।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वकै ठूलो मेलाका रूपमा लिइने गरेको प्रयागराज कुम्भ मेला सुरु भएको छ। भारतको उत्तर प्रदेशको प्रयागराजमा 49 दिनसम्म चल्ने कुम्भ मेला सुरु भएको हो। कुम्भ मेलाको पहिलो शाही स्नानसँगै मेलाको आधिकारिक सुरुवात भएको छ। यो मेलाको समापन आउँदो मार्च 4 मा हुनेछ। यो बीचमा पर्ने 8 मुख्य पर्वमा शाही स्नान हुनेछ। शाही स्नानलाई मध्यनजर गरी प्रयागराजका सबै शैक्षिक संस्था 3 दिनका लागि बन्द गरिएका छन्। 49 दिनसम्म चल्ने यो वर्षको कुम्भ मेलामा झण्डै 12 करोड मानिस सहभागी हुने अनुमान गरिएको छ। यसरी आउनेमा 10 लाख भन्दा बढी विदेशी नागरिक हुने अनुमान गरिएको छ। उत्तर प्रदेश सरकारले यो वर्षको कुम्भ मेला अहिलेसम्मकै भव्य रहने बताएको छ। कुम्भ मेला आयोजना हुने प्रयागराजमै ब्रह्माण्डको उद्भव भएको मानिन्छ र यसलाई पृथ्वीको केन्द्रका रूपमा लिइन्छ। यस्तै सृष्टि निर्माण हुनु पूर्व यही स्थानमा भगवान ब्रह्माजीले अश्वमेघ यज्ञ गरेको मान्यता रहेको छ। अब पालो खेल समाचारको। सुदूरपश्चिम खप्तड गोल्ड कप अन्तर्गत मंगलबार भएको खेलमा सीएमसी क्लब संकटा सेमी फाइनलमा प्रवेश गरेको छ। दाउफेन्स फुटबल क्लब क्यामरोनलाई 1-0 ले पराजित गर्दै संकटा सेमी फाइनल प्रवेश गरेको हो। धनगढी रंगशालामा खेलको दोस्रो मिनेटमा नै लक्ष्मण रुचालको पासमा एलोन म्याक्सवेलले गोल गर्दै संकटालाई अग्रता दिलाएका हुन्। खेलमा उत्कृष्ट प्रदर्शन गरेका संकटाका कप्तान रवि सिलवालले म्यान अफ the match बन्दै 10,000 प्राप्त गरे। संकटाले अब बिहिबार हुने सेमी फाइनलमा नेपाल पुलिस क्लबको सामना गर्नेछ। बुधबार हुने पहिलो सेमी फाइनलमा थ्री स्टार क्लब र मेची नेत्रालय काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर बीच खेल हुनेछ। मोफसलकै सर्वाधिक राशि पुरस्कार भएको प्रतियोगिताको विजेताले 21 लाख रुपियाँ प्राप्त गर्नेछ भने उपविजेताले 10 लाख प्राप्त गर्नेछ। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मंगलबार देशैभर माघे संक्रान्ति पर्व मनाइयो। राजधानीमा बस्दै आएका थारू र मगर समुदायद्वारा पनि विशेष कार्यक्रमको आयोजना। माघे संक्रान्तिका अवसरमा नुवाकोटका विभिन्न स्थानमा 47 हल गोरु जुधाइयो। गोरु जुधेको रमाइलो हेर्न सर्वसाधारणको भीड। निजी विद्यालय जानै नपर्ने गरी सरकारी विद्यालयको गुणस्तर वृद्धि गर्ने प्रधानमन्त्री ओलीको घोषणा। सरकारीको स्तर वृद्धि गरेपछि निजी क्षेत्र आफै सुक्ने दावी। उज्जवल थापा समूहले नियोजित रूपमा पार्टी फुटाएको विवेकशील साझाको आरोप। थापा समूहले छाडे पनि पार्टीलाई केही असर नपर्ने दावी। बारामा 8 बिघा सार्वजनिक जग्गा व्यक्तिको नाउँमा पास, स्थानीयद्वारा विरोध प्रदर्शन गर्दै मालपोत कार्यालय घेराउ। विश्वकै ठूलो मेलाका रूपमा लिइने गरेको प्रयागराज कुम्भ मेला भारतमा सुरु। 49 दिनसम्म चल्ने मेलामा 12 करोड मानिस सहभागी हुने अनुमान। र सुदूरपश्चिम खप्तड गोर्खा फुटबल अन्तर्गत मंगलबार भएको खेलमा संकटा क्लब विजयी। संकटाद्वारा दाउफिन्स फुटबल क्लब 1-0 गोल अन्तरले पराजित। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/mountaintv official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन।